दर्शकबिनहरू, असोजको 3 गते संविधान दिवसको अवसरमा रिलिज भएको चलचित्र खुस्माले सातौं दिनमा 4 करोड 55 लाख बक्स अफिस कलेक्सन गरेको थियो र आज एभरेजमा 60% अकुपेन्सीका साथमा 30 लाख, 40 लाख, 50 लाख कति चाहिँ बक्स अफिस कलेक्सन गर्यो त? त्यसैगरी अबको केही दिनमा चलचित्र खुस्मा विश्वका 4वटा शक्तिशाली राष्ट्रमा प्रदर्शनमा आउने भएको छ र खुस्माको लोकप्रिय गीत रुकुम मैकोट यति बेला नेपालमा युट्युब म्युजिकको ट्रेन्डिङ नम्बर 1 मा रहेको छ भने ग्लोबल र्याङ्कमा आजदेखि 56औं स्थानमा रहेको छ। र आज चलचित्र खुस्माले कतिको बक्स अफिस कलेक्सन गर्यो होला, आउनुस् आजको यो भिडियोमा हामी तपाईहरुलाई एकदमै एक्चुअल जानकारी दिने प्रयास गर्नेछौँ। त्योभन्दा अगाडि हाम्रा रेगुलर भ्युअरहरूले भिडियोलाई लाइक गर्न नछुटाउनु होला। त्यसैले अब लागौँ आजको भिडियोको मुख्य विषयवस्तुतर्फ। अशोक थापा मगरको कथा तथा निर्देशनमा तयार भएको चलचित्र खुस्मामा नायक धीरज मगर र नायिका उपासना सिंह ठकुरीको शीर्ष भूमिकामा अभिनय रहेको छ। संविधान दिवसको दिन प्रदर्शनमा आएको चलचित्र खुस्माले सुरुवातकै पहिलो दिन 85 लाखको बक्स अफिस कलेक्सन गर्न सफल भयो। आज 11औं दिनसम्म आइपुग्दा वर्किङ डेमा पनि प्राय सबै सिनेमा घर चलचित्र खुस्माले हाउसफुल बनाएको छ। त्यसैगरी अब चलचित्र खुस्मा विदेशमा पनि प्रदर्शनमा आउने भएको छ। यदि चलचित्र खुस्मा विदेशमा पनि सो हुन थाल्यो भने टन्नै बक्स अफिस कलेक्सन गर्नेछ। यसबारेमा चलचित्र खुस्माको निर्माण टिम फेसबुक पेजमा यस्तो लेख्छन्, दर्शकहरूको अत्याधिक माया र साथले नेपालमा दोस्रो हप्तामा प्रदर्शन भइरहँदा हाम्रो चलचित्र खुस्माको विदेशमा समेत माग बढेको छ। अब न्युयोर्क, हङकङ, कोरिया र सिङ्गापुरमा समेत खुस्मा प्रदर्शन हुने कुरा सबैमा जानकारी गराउन पाउँदा हामी निकै हर्षित छौँ। आशा छ नेपालमा जस्तै विदेशमा समेत खुस्मालाई दर्शकहरूको माया र साथ मिल्नेछ। आज देशभर चलचित्र खुस्मा लगभग 90 भन्दा धेरै सिनेमा घरहरूमा प्रदर्शनमा आएको थियो। सायद मौसम खराबीका कारणले पनि हुन सक्छ, हिजो जस्तो क्रेज दर्शकहरूको आज सिनेमा घरहरूमा देख्न सकिएन। यद्यपि चलचित्र खुस्माले आज पनि व्यापार एकदमै राम्रो गरेको छ। यो फिल्मले बिहानको समयमा 20 देखि 30% अकुपेन्सी क्रिएट गरेको थियो भने दिउँसोको समयमा आउँदा 40 देखि 50% अकुपेन्सी पाएको थियो र नाइट सोसम्म आइपुग्दा 60%मा यथावत रहन सक्छ। चलचित्र खुस्मालाई रुकुम मैकोट गीतबाट थप प्लस पोइन्ट मिलेको छ, किनभने यो गीत यति धेरै चर्चामा आयो र यति धेरै दर्शकहरूले यसलाई मन पराए, जसले गर्दा चलचित्र निर्माण टिमले खुस्माको धेरै प्रचार प्रचार गर्नु परेन। हाल खुस्माको लोकप्रिय गीत रुकुम मैकोट यति बेला नेपालको युट्युब म्युजिकको ट्रेन्डिङमा नम्बर 1 मा रहेको छ अनि ग्लोबल र्याङ्कमा यसभन्दा अगाडि 73 स्थानमा रहेको थियो भने अहिले युट्युब म्युजिकको 56 स्थानमा रहेको छ। साधारणतया कुनै पनि भिडियो युट्युब ट्रेन्डिङमा आयो भने कम्तीमा हप्ता दिनसम्म टिक्ने गर्छन्, तर चलचित्र खुस्माको रुकुम मैकोट गीत एक महिनादेखि ट्रेन्डिङ नम्बर 1 मा रहेको छ। पछिल्लो समय नेपाली चलचित्रहरू फ्लप भए भन्दै हिँड्नेहरू अहिले चलचित्र खुस्माले तपाई हाम्रो सामु सुपर हिट भएर देखाएको छ। अझै चलचित्र खुस्मालाई ब्लकबस्टर भएको देख्न पाइयोस् र विदेशमा पनि धेरै बक्स अफिस कलेक्सन गर्न सफल होस् भन्दै आज चलचित्र खुस्माले देशैभरिका सिनेमा हलहरूमा लगभग 30 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको चलचित्र निर्माण टिमले आकलन गरेको छ। साथै तपाईहरू अहिले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनु होला र भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गरेर हामीसँगै जोडिन सक्नुहुनेछ। अहिलेलाई भिडियोमा यति नै। Thanks for watching this video my lovely guys.